To Guys Soki YouTube channel.
आजको भिडियो चाहिँ नि सपिङ ब्लगकै हो। अस्ति यो बाँकी नै थियो, यो लास्ट पार्ट हो। यो देखाउने कोसिस गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ भने मन पर्यो भने एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला यो च्यानललाई प्लिज। प्रोटिन मिल्क नै हो यो। पहिलाको ब्लग अलिक बाँकी थियो त्यो सबै अहिले। अब यहाँबाट निस्केर हामी यता जाँदैछौँ। अहिले मम्मी र छोरी अगाडि अगाडि, म यता भिडियो बनाउँदै, मेरो कामै भिडियो बनाउने भयो। जाँदै सामान अलिअलि ल्याएको छौँ, खासै त्यस्तो धेरै पनि छैन। अहिले हामी ठ्याक्कै यो ब्रेडको उसमा आइपुग्यौँ। ब्रेड छ, बिस्किटहरू, यो मफिन, के के हो के के हो सबै कुराहरू। अब यहाँबाट यो किनेर हामी फेरि अर्कोतिर लाग्दैछौँ। धेरै ठुलो छ है यो बजार, धेरै ठुलो छ। मेरो साथी छ नि ब्रेड कति मजाले राखेको त, कति सजावट त छ नि छ नि। कुन कुन लाने हो ब्रेड, सबै खाले छ है यहाँ। ब्रेडबाट हामी बाहिर निस्किसकेका छौँ। अब यो डेरीको एरियामा आइयो। यहाँ दुध लिएर जानु पऱ्यो। 1 ग्यालन अनि हाफ ग्यालन भनेपछि 3.5 लिटर अनि 1.5 लिटर भनेपछि 1 ग्यालन लिएर जाने भयो आज। हामी दुध लिएर यतापट्टि निस्क्यौँ। अन्डा यहाँ अमेरिकामा एकदम सर्टेज छ है, अन्डा चाहिँ नि हतपत पाइँदैन। कुनै कुनै अब स्टोरहरूमा चाहिँ नि एउटा फ्यामिलीले यति लिएर जाने भनेर मात्रै लेखेको हुन्छ। यहाँ लेख्न चाहिँ लेखेर रहन्छ, अलिअलि रहेछ, त्यस्तो धेरै पनि रहन्छ। अन्डा चाहिँ नि धेरै सर्टेजै भयो यहाँ अमेरिका पुरै, के हो के हो। अब यहाँ पुरै देख्न सकिन्छ कति क्लियर छ यो, कति सफा छ भने नि। दहीको आइटम हो यो साइडतिर चाहिँ नि, यति सफा छ यिनीहरूले, यति सफा गरेर राखेका छन्। हेर्दै अब के आफ्नो अनुहार पनि भुइँतिर देखिएला जस्तो यति क्लियर बनाएर राख्छन् नि। मम्मी छोरी अगाडि अगाडि, मेरो काम भिडियो बनाउने। धेरै गाह्रो छ हौ, गाह्रो छ। तर अमेरिकामा यति महँगो छ नि, जे सामान पनि अहिले छोइन सक्नु छ। उहाँहरू चाहिँ नि काम यहीँको इम्प्लोइ है, यस्तो काम गर्नुहुन्छ उहाँहरू। साँच्चै एकदमै महँगो छ, जे कुरा पनि महँगो छ। पहिला पहिला पाउने $2 $1मा पाउने सामानहरू अहिले ठ्याक्कै $4 $5 पर्छ। एकदमै महँगो अहिले यति बलेको छ यहाँ, केही सामान पनि किन्न गाह्रो गाह्रै छ अहिले। अब स्यालेरी बढ्दैन, सामान चाहिँ नि पुरै आकाशिया छ, किनेर खान गाह्रो छ। छोरीले खै के, छोरीको खानेकुरा रहेछ, छोरीले हेर्दै कति गजबले सजावट पनि कति गजबले राख्न सक्यो, कति आनन्दसँगले राखेको, हेर्दाखेरि लोभलाग्दो तालले राखेको क्या। प्राइजहरू पनि टक्क देखिने, आफ्नो गोजीमा हेऱ्यो अनि त्यही सामान लिइहाल्यो कि। ट्याक्कै प्रोटिन बार लिनलाई आइयो यहाँनिर। अब हेरौँ कुन चाहिँ ठिक छ त यहाँनिर। ब्लुबेरी भनेपछि ब्लुबेरी केही ठिक होला जस्तो लाग्यो, त्यही लिएर जानु पऱ्यो अब।
Please subscribe my channel.
मेरो छोरी के गरेको नि, यति गजबले सजावट चाहिँ साँच्चै नै लोभै लाग्ने तालले राख्ने क्या सामानहरू, यति गजबले किनौँ किनौँ लाग्छ कि यसो गर्दा नि। $1.07 भनेपछि $1 7 पैसा भनौँ न, एउटा आँपलाई त्यति पर्ने भयो। के साह्रो महँगो छ। अब पहिला पहिला यो 68 सेन्टमा पाउँथ्यो, अहिले यस्तो बलेको छ, के गर्नु नि अमेरिका। कति गजबले सजाएर राखेको। अब यो हेर्नु त यहाँ बनाना, केरा कतिको सजावट पनि 50 सेन्ट रहेछ एलबीको। एलबीमा हुन्छ, एक किलोहरू हुँदैन, एलबीमै जाने हो, एलबीमा किन्नुपर्छ हामीले। बिजनेस पोलिसी भनेको यस्तै होला नि, कति मिलाएको कति सजाएर राखेको क्या, झट्ट हेर्दा यसो हेर्दाखेरि पनि किनौँ किनौँ लाग्ने क्या, त्यस्तो आकर्षित बनाइदिने क्या। कति मिलाउन सक्यो होला, कति सफा होला यो,
Please subscribe my channel.
अचम्मै लाग्छ नि। यसरी पुरै प्राइजहरू पनि राखिदिइसकेपछि त गजब नि, हेरेर लाँदा भयो। म मेरो छोरी सब्जी हेर्दै, यो आधी मात्रै देखाउँदैछु अहिले म, निकै ठुलो छ, उतापट्टि साइड पनि छ, सबै कुरा छ यहाँनिर। नपाउने त के छ र, कति मिलाएको होला, कति सजावट पनि।
क्लियर के पुरै, त्यस्तो फोहोर नभएको सफा गरेर राखेको। यो सब्जीहरू कति धेरै छ भने नि आधी मात्रै देखाउन पाएँ मैले, उतापट्टि देखाउनै पाइनँ। 68 सेन्ट के हो यो? अभोकाडो रहेछ त, अभोकाडो लिएर जाने भयो, यो अभोकाडो लिएर जानु पऱ्यो। अब सबै चेकआउट भयो, चेकआउट भएर हामी बाहिर निस्किँदैछौँ। अब बजारबाट बाहिर निस्क्यौँ, जाँदैछौँ है त। अब बाहिर निस्क्यो, चिसो चाहिँ नि साह्रै चिसो छ, फेरि कम त चिसो छैन। ल कम त ठुलो छ, गाडी पनि थोडा छैन यहाँ, यति ठुलो छ कि यो मार्चको यो 2027 भनेपछि यति चिसो छ अहिले, यस्तो चिसो छ कहिले चाहिँ नि अब गर्मी आउला जस्तो भइसक्यो, मार्ने भयो चिसोले, साह्रै चिसो साह्रै चिसो, के हो के हो यो ठाउँ। मामी छोरी अगाडि अगाडि अब जाँदैछ, गाडीमा अब सामान राख्नु पर्यो।
जे जस्तो भए पनि घरमा चाहिँ नि आइयो। भिडियो मन पर्यो भने चाहिँ नि एक लाइक पनि गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु। यो यति सामान ल्याइयो $115। अनि नेपालतिर बसेर के अरे फलानाको छोराले 5000 र 6000 कमायो भन्छन् होइन। ए 115 त अहिले नै चुर्लमै गयो भनेपछि अब के गर्नु? अब हिसाब गर्दाखेरि फलानाको छोराले 5000, अब 5 लाख 6 लाख 7 लाख खायो अरे, हिसाब गर्नु त 115 भनेपछि यस्तै गरी जान्छ। यो हप्तै पछि जाने यो हप्ता, अब हप्ता के भन्नु, 2-3 दिन कति दिनलाई पुग्छ यो। अमेरिका यसरी बलेको छ।